नमस्ते, ह्याप्पी न्यु इयर। नयाँ वर्ष 2082 सालको हजुरहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। मन्दिर है, हामी यहाँ बसेको ठ्याक्क अगाडि नै मन्दिर छ। अनि अब आज नयाँ वर्षको दिन मन्दिर जानु पर्यो भनेर यहाँ नुहाइधुवाइ गरेर म रेडी हुँदैछु। अनि त्यसपछि गाजल लगाएको के, यो गाजल लाउने काम एकदम टफ काम, रेगुलर लगायो भने प्र्याक्टिस हुँदो रहेछ, सिकिँदो रहेछ। अनि अलिअलि जानिसकेँ, फेरि छुट्यो भने चाहिँ फेरि गाह्रै हुने रहेछ। यहाँ चाहिँ म चाहिँ नुहाइधुवाइ गरेर अलमोस्ट रेडी नै भइसकेँ। बाबु पनि नुहाइधुवाइ गरिसक्यो, उहाँ मात्र नुहाउनु बाँकी हुनुहुन्छ। अनि हामी यहाँ चिया खाँदैछौँ। अनि चिया खाएर अनि रेडी भएर हामी कहाँ कहाँ जान्छौँ हेर्नु होला। रेडी भयो, अब सबैजना निस्किन थाल्यो। अनि ब्याग पनि बोकेँ, ब्याग प्याक, जुत्ता, यहाँ मोजा रहेछ उहाँको, मेरो जुत्तामाथि मोजा धुनुपर्ने यतिकै छोडिदिएँ मैले। अनि अब जान थाल्यौँ हामी।
ल ह्यान्डसम भएको छ मेरो छोरो पनि, नयाँ टी सर्ट लाएर नयाँ वर्षको दिन।
अनि म चाहिँ सुरुमा ओर्लेपछि यहीँ नजिकैको मन्दिर सुरुमा म एक्लै गएँ, दर्शन गरेँ।
यो कि क्या हो है
उहाँ चाहिँ उता गाडी झिक्न जानुभयो, बाबु चाहिँ त्यति मन्दिर सन्दिर जान खोज्दैन।
पानी
अनि त्यहीँबाट अलिअलि दालसाल अनि के अरे चिनी चियापत्ती भन्छु के अरे, दाल चिनी अनि कस्तो नआएको तेल सेल अलिअलि हामीले त्यहीँबाट किन्यौँ, यताभन्दा अलिक सस्तो पाइन्छ। त्यही भएर अब आएको बेलामा मैले चाहिँ सम्झी सम्झी सामानहरू अलिअलि किनेँ।
के भिडियो बनाउँछ?
अनि सामान किन्दाखेरि यहाँ बाबुले भिडियो लिइरहेको थियो।
मम बाबाको।
अनि एकजना मान्छे आएर को रहेछ यो भिडियो लिने को रहेछ भनेर यहाँ बाबुलाई चाहिँ अलिकति उ गर्दै हुनुहुन्छ।
को मम बाबा? हो त्यहाँ। बनाउनु न, टाढाबाट बनाउने हो, उता पनि आइरह। कहाँ हो घर तिमी? यस्तो त बाठो छौ त तिमी। किन? राम्रो मान्छे त्यस्तो खिच्नुहुन्न। गएर ऊ कसै साथ।
त्यसपछि हामी सामान किनेर अनि यहाँ डिक्कीमा राख्दैछौँ। सामान राखेर अनि फेरि गयौँ, पेट्रोल हाल्नु थियो। पेट्रोल हाल्ने ठाउँमा पानीको फोर्स एकदम पाइप मोटर चलाएर सफा गरेर रहेछ। अनि उहाँले पनि सफा गर्नु पऱ्यो भनेर एकछिन सफा गर्नुभयो। त्यसपछि हामी बिन्दवासिनी माई मन्दिर जाने वीरगन्जको भनेर बिन्दवासिनी माई मन्दिर गयौँ। म सानैमा गएको थिएँ, कति वर्ष म सानै थिएँ। अनि हामी बिन्दवासिनी मन्दिर गयौँ, बोलाउनु भएको रहेछ जे होस् माताले। मजाले दर्शन गऱ्यौँ त्यहाँ। नयाँ वर्षको दिन सोचेको पनि थिएन है, आनन्दसँग मजाले दर्शन गऱ्यौँ भित्र। जय माता दी। तपाईँहरू पनि दर्शन गर्नु, तपाईँहरूको मनोकामना पुरा होस्। जय माता रानी।
भयो
अनि त्यसपछि यहाँबाट हामी फर्केर केही खाएको छैन, अनि खाजा खाने अब फर्केर जितपुरतिर पुगेर त्यहाँ पनि अलिअलि सामान तरकारी सरकारी किन्यो। त्यो भिडियो चाहिँ लिनै बिर्सेछु मैले। तरकारी सरकारी किन्यौँ आलु सालु, यताभन्दा सस्तो पर्छ। अनि हामी के खाजा खानु पऱ्यो भनेर यहाँ पुग्यौँ। यहाँ चाहिँ उहाँले चाहिँ दही चिउरा खानुभयो, अनि हामीले एउटा एउटा जेली पनि खायौँ।
भाइ।
अनि त्यसपछि बाबुले र मैले हाफ हाफ चाउमिन खायौँ। अब बिहानै थियो, केही खाएको थिएन नि त हामी।
अब हामी पर्सा राष्ट्र निकुञ्ज
त्यसपछि पर्सा राष्ट्र निकुञ्ज जानु पऱ्यो, त्यहाँ अब खुलिसकेको छ क्या हो जङ्गल सफारीहरू गर्नु भनेर बुझ्न गएको।
छिर्सकौँ।
यताबाट चाहिँ रहेनछ, अलि माथि 20 होटलहरू छ, तिनीहरूले चाहिँ सफारीहरू गराउँछ भन्ने कुरा बुझियो।
बाँदर बसिरहेछ त्यहाँ माथि।
त्यही पनि यहाँ एकछिनभित्र हेऱ्यौँ। हजुरहरू पनि इन्जोय गर्नुहोस्।
बन्दरिया तेरा इश्क है पिया। सुबिकेको साथीहरू त्यहाँ छन्। हामी चाहिँ पर्सा राष्ट्र निकुञ्जमा आएको। कसरी हेरेको थियो मलाई यो बाँदरले। उहाँहरू बुझ्न जानु भएको छ।
यहाँ पछाडि खुल्लै छ।
त्यही क्विक 20बाटै छ अरे, सफारी छ अरे, अनि हात्ती सफारी चाहिँ अम्लेखगञ्ज।
छ के अरे आऊ भने हो र?
खोइ।
भित्र पनि जनावरहरू देखिन्छ अरे अलिअलि।
ए ल जाउँ त।
त्यो पार्किङ गरेर
कस्तो त्यसले जम्टिन के?
झ्याल खुल्ला भनेर कुदेर आयो नि।
अगाडिको त बन्द थियो, पछाडिको चाहिँ
त्यो निलगाई
क्या?
खोइ
ओए।
निलगाई आएर हेर न, निलगाईलाई
यतिकै यतिकै छोडिदिँदो रहेछ नि।
होइन, यहाँ आइरहेको छ, आउँछ एकछिन यहीँ राखिदिउँ, यतै भित्र एकछिन घुमौँ न।
ल नयाँ ठाउँ,
क्विक 20मा चाहिँ सबै
हेलो।
यो
निर्मल बस्ती पोस्ट, भाटा पोस्ट, रामभोरी पोस्ट।
चाहिँ चरायो हो, भाले हो, त्यो सिङ भएको चाहिँ भाले हो। त्यो चाहिँ यहाँ आइरहन्छ कि के हो? हो ए आफ्नो बथानमा छैन। ए भनेपछि त्यो उता क्विक 20हरूले राखेको छ। ए
कताबाट हामी यसो हेर्ने भने चाहिँ कताबाट?
हामी यसो हिँडेर कहाँसम्म जान सक्छौँ? ए
ऊ त्यहाँ सुतिरहेछ।
ए त्यहाँ
गयो गयो, केही छैन ल्याएको खानालाई।
अनि यहाँ यो दुईवटा चाहिँ हामीले देख्यौँ, यो के त नाम नील गाई हो कि के भनेको थियो बिर्सेँ मैले। त्यसपछि हामी यता जर्गामा खाना खाने, खाना खाएको थिएन नि त, खाना खाने अनि जङ्गल सफारी त्यहाँ बुझेर अनि गर्ने भनेर हामी यहाँ खाना खान आयौँ जर्गामा।
ए प्याक छ जस्तो छ बुढा। बाबुलाई भोकै लागेको थिएन क्यारे अहिले। खोइ ए अँ
अनि यहाँ ओर्ले मात्रै थियौँ, हात्तीहरू त त्यहीँ चराइरहेको रहेछ। अनि हात्ती पनि हेऱ्यौँ, जे होस् उता हेर्नु नपाए पनि थुप्रो हात्ती थियो यहाँ।
बाबुलाई भोक लागेको थिएन होला, खाएको थियो एकचोटि सानोमा आएको याद छैन होला तिमीलाई।
हात्ती हेऱ्यौँ अनि यहाँ खानासाना खायौँ, एकछिन थम्यौँ अनि के गर्ने भन्ने भयो।
यहाँ
ती चराउँदैछन्।
त्यसपछि हेर्दै जानुहोस्।
तपाईँको छ तर ठुलोवाला दाँत चाहिँ त्यस्तो त्यस्तो हो।
अँ है, कत्रो ठुलो है।
That is called.
कहिले
के हो त्यो
टाइम
टाइम मोड? मतलब मैले बुझिनँ।
टाइम हो।
ए कति बेर लाग्छ भने भएर
ए हो त्यो नि।
म त त्यसकै लागि होला भन्दा नि।
भर्खर स्टार्ट गरेको छु, अलिक ढिलो स्टार्ट भयो।
हात्ती त यहीँ पो आएछ त। यहीँ रमाइलो हुने रहेछ है, यहीँ खोला तिरमा।
यहाँ राख्दैन।
कागतीको बोच, हात्ती मेरे। यो सफारीवाला हात्ती हो होइन? ए निकुञ्जको हो। के हो यसको नाम? नारायणगञ्ज। नारायणगञ्ज गज। हेर केरा त थियो गाडीमै छ फेरि। यता हेर सानो,
अनि यहाँनिर हात्ती थुप्रो आइपुगेको थियो। त्यहाँ सोधेको सफारी यताउति के देखिन्छ त भनेको, खै के के देखिन्छ भन्यो, खासै उ त गरेन। अनि मजाले हात्तीले खाइरहेछ। अनि त्यसपछि गयो हात्ती। अनि त्यसपछि हामी पनि यहाँ खाना आयो हाम्रो, खाना खान बस्यौँ। पानी हाल्दै हुनुहुन्छ उहाँले मस्त। अनि हामी चाहिँ यसो कतैतिर आज स्टे गरेर अनि भोलि घर जाने कुरा थियो। अनि अब हात्ती त्यहाँ हात्ती पनि हेरिहाल्यो, निकुञ्ज पनि गइहाल्यो। अनि के गर्ने त त्यसो भए घरै फर्किने भनेर कुरा भयो। अनि घरमा मम्मीहरूलाई थाहा पनि थिएन हामी आउनु थालेको, सरप्राइज नै हुनुभयो। त्यसपछि हामी घर पुग्छौँ। उहाँलाई चाहिँ थकाइ लगाएर एकछिन म न्याप लिन्छु भन्नुभयो। अनि एकछिन उहाँ न्याप लिँदै बाबु मोबाइल चलाउँदै म चाहिँ यता बसिरहेको थिएँ। अनि ल अब जाऊँ भन्नुभयो। अनि कस्तो राम्रो देखेको है आकाश, क्लाउडी।
तातिएर मस्त भयो होला है। पानी ल्याउनु पर्थ्यो कि क्या हो एउटा
अनि हामी गयौँ यो कतै उतातिर कस्तो उजाड जङ्गल थियो, यहाँ चाहिँ अलिकति हराभरा।
पानी छ।
ट्रकमै मान्छे आएछ
अनि चुरियामाईमा पनि भिड थियो, चुरियामाई मन्दिरमा।
है। चुरियामाई अब इन्डियनहरू
चुरियामाई मन्दिरमा पनि गाडीहरू थुप्रो थियो, मान्छेहरू थुप्रो आएको थियो।
जय माता रानी।
जय चुरियामाई माता। आज थुप्रो दर्शन नै भयो भनौँ है। त्यसपछि हामी अब हेटौँडातिर लाग्यौँ। यतातिर चाहिँ पानी परेको भएर जङ्गलहरू अलि हराभरा देखेको, उतातिर चाहिँ त्यस्तो थिएन है। हेटौँडा पनि आइपुग्यो, हरिया भरिया हेटौँडा। अनि आइसक्रिम खाने बेला थियो, अनि ल आइसक्रिम खाँदै जाउँ त भनेर यहाँ आइसक्रिम खायौँ।
हुन्छ कतिवटा
अनि मम्मी बुवालाई चाहिँ जुस प्याक गरिदियौँ, मिक्स जुस।
फोनमा एउटा अर्को।
अनि हामी घर पुग्यौँ। घर पुगेर बाउ छोराको कडलिङ भइरहेछ, कडलिङ। यसो भिडियो लिइदिएको, सुरुमा थाहा पाएको थिएनन्, अनि पछि थाहा पाएँ।
ए Happy New Year.
Happy new year.
Hi guys. Hi guys. Happy New Year guys.
अनि यहाँ चाहिँ मैले रोटी पकाइसकेको थिएँ, अनि उहाँले तरकारी पकाइदिनु भयो। यसै गरी मिलिजुली काम गर्छौँ। मम्मीले तरकारी काटिदिनु भएको थियो।
रोटी तरकारी ज्यान।
यहाँ चाहिँ सबै चिज पाक्यो अनि चिटिक्क भयो भान्सा।
लाइन छैन।
यता गएको त बाबु उहाँको पेन्टिङ पिक्चर बनाउँदै रहेछ, दुरुस्त बनाएको थियो है पिक्चर पनि। लास्टमा मेरो पनि बनाउँछ।
वा आउँदो रहेछ बनाउनु त। अनि किन बनाउँदैन त?
अनि मेरो पनि हेर्नु कस्तो चुडेल जस्तै बनाउँछ। ट्राई गर्यो जे होस्, त्यही एप्रिसिएट गर्नु पर्यो नि होइन।
अनुहार कस्तो लागेर भन्दा त्यो सङ्गो थिएन, सङ्गोको बुढी घरमा त्यस्तो थियो।
पिक्चर बनाएर सिद्ध्यायो। मेरो अनुहार यत्रो छ, यत्रै बनायो, उहाँको अनुहार यत्रो छ, यत्रै बनायो। अनि त्यसपछि हामी एकछिन वाकमा निस्क्यौँ। बाबुले म पनि जान्छु भन्यो, अनि एकछिन वाकमा निस्केको। म नर्सरीतिरसम्म जानु पऱ्यो भने कस्तो राम्रो देखायो है यो फुल। अनि मैले दुईवटा फुल अनि एउटा प्लान्ट अनि चारवटा कुरिलो किनेँ।
ल भयो, त्यतिकै भाइ। एरिका पाम त अलिक महँगै रहेछ। यो लिन मन लागेको थियो
यो किन्न मन लागिरहेको थियो, महँगो रहेछ। त्यसपछि किने कति 200-250 जतिको किनेँ।
तर लैजान्छु।
कुरिलो मसिनो मसिनो थियो, 10 रुपियाँको एउटा लियो।
भयो भाइ, कति भयो?
अनि दुईवटा फुल किनेँ, 40-40 रुपियाँ लियो। अनि त्यो एरिका पाम टाइपको अर्कै के पाम थियो, त्यसको चाहिँ 100 कति रुपियाँ लियो, 150 लियो, त्यति लिएँ। अनि हामी घर आयौँ। यस्तै गरी बित्यो आज हाम्रो नयाँ वर्ष। Thank you for watching. नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। Bye bye.